दुई तिहाई सांसदको साथमा 21 मन्त्रीसहित सत्तारोहण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेका छन्। परामादेशबाट सत्ताविहीन भएपछि जनमतबाट फर्किएका रूपमा एमाले नेताहरूले अर्थ्याएको यो इन्ट्री नै धमाकेदार देखिएको छ। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहदरबार पुगेर ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गरे। त्यसअघि उनले लैनचौर स्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गरे। साथै पार्टी केन्द्रीय कार्यालय च्यासलमा पनि पुगेका उनले विगतमा आफैले भनेझैँ जस्केलाबाट नभई मूल ढोकाबाटै छिरेको संकेत दिन भ्याए। त्यस्तै उपप्रधान सहित सहरी विकास मन्त्रालय सम्हालेका प्रकाशमान सिंह सधैँझैँ लोसे देखिए। नयाँ सरकारले जनतालाई राहत दिने गरी काम गर्नुपर्ने भन्दै कर्मकाण्डी प्रतिक्रिया सिंहले दिँदा अर्थमन्त्री विष्णु पौडेलले नवगठित सरकारले तय गर्ने कार्यदिशालाई आगामी आर्थिक वर्षको बजेटले समस्या नपार्ने विश्वास व्यक्त गरे। उनले बजेट कार्यान्वयनमा कुनै समस्या देखिएमा त्यसलाई प्रक्रियागत रूपमा संशोधन गर्न सकिने धारणा राखे। विकास वित्तका क्षेत्र पहिचानका लागि अध्ययन गरिने सम्बन्धी पहिलो निर्णय गरे। यता गृहमन्त्री रमेश लेखकले पहिलो निर्णयका रूपमा सिमलताल दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका छन्। यो सरकारको सबैभन्दा प्रहारको तारोमा पर्ने मन्त्रीका रूपमा रहेका उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितालाई सुदृढ गर्नका लागि संविधानको समीक्षा गर्नु पनि सरकारको प्राथमिकता रहेको स्पष्ट पारे।
राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ, अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ।
यता परराष्ट्र मन्त्री बनेकी डाक्टर आरजु राणा देउवाको चमक धमक सबैभन्दा बढी देखियो। विवादित छवि उनले आफैले रोजेको मन्त्रालय पाएकी छन् भने मन्त्री परिषदमा उनको वरीयता 7औं स्थानमा छ। यो समीकरण बनाउँदा निर्णायक वार्ता गर्न श्रीमान शेरबहादुर देउवासँगै बालकोट पुगेकी उनकै कारण समीकरण फेरिएको आशंका गरिन्छ। माओवादीकै नेताहरूको भाषामा भन्नुपर्दा गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणका कारण एमाले काङ्ग्रेस एक ठाउँमा उभिँदा आरजु केन्द्रीय पात्र हुन्। उनको मन्त्रालय प्रवेश सबैभन्दा भिडभाड र तामझामपूर्ण थियो। यता कृषि मन्त्री रामनाथ अधिकारीले त मन्त्रालय नै प्रवेश गर्न पाएनन्। अन्य मन्त्रालयमा मन्त्रीको स्वागतका लागि कर्मचारी पुष्पगुच्छासहित लाइन लागेर बसिरहेका बेला मन्त्री अधिकारी भने कर्मचारी आन्दोलनका कारण रोकिएका हुन्। यता सुमना श्रेष्ठको विरासत कायम गर्ने गरी काम गर्नुपर्ने बाध्यतामा रहेकी विद्या भट्टराईले शिक्षा मन्त्रालय सम्हालेकी छिन्। कार्यभार सम्हाल्दै विद्यार्थीलाई दिने दिवा खाजालाई स्थानीय उत्पादनसँग जोड्नका लागि अध्ययन गर्न समिति गठन गरेकी छिन्। त्यस्तै पहिले नै मन्त्रीको स्वाद चाखिसकेका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पपुलर हुन नभई डेलिभरी गर्न आएको बताएका छन्। मन्त्रालयको कुरा बुझ्न धेरै बाँकी रहेको भन्दै उनले आज ठूला कुरा नगर्ने प्रस्ट्याए।
आज मैले के बोल्दैन, मान्छेले के भन्छ, हाम्रो चलन कस्तो चाहिँ देखियो भने पदबहाली गर्ने दिन ठुल्ठुलो कुरा बोल्ने, आफूले त्यहाँको परिस्थिति केही पनि बुझेँ, मैले के पनि बुझेको छैन यहाँ होइन। आज म पहिलोपल्ट टेक्दैछु है।
यता अहिलेसम्म 20औं पटक मन्त्रीमा बाजी मारेका च्याम्पियन मन्त्री अर्थात् श्रम मन्त्री शरद सिंह भण्डारीले पनि कार्यभार सम्हाले। नेताका प्रिय तर नागरिक वाक्क भएका उनी मन्त्री भएसँगै लोसपा फेरि विभाजित हुने अवस्था बनेको छ। आशा गरिएका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले त काम गरेर नदेखाएसम्म खादामाला नलगाउने भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको शैली अपनाए। गगन थापाको विरासत र आफ्नो राजनीतिक भविष्य स्थापित गर्न काम गर्नै पर्ने दबावमा रहेका उनले एक महिनाभित्र सरकारी अस्पतालमा सेवा लिन लाइन लाग्न नपर्ने व्यवस्था गर्ने बताएका छन्। यो मन्त्री परिषदमा मानवीर राई जस्ता नयाँ अनुहार पनि समेटिँदा आम नागरिकले यो नै अन्तिम विकल्पका रूपमा बुझिरहेका छन्। ठूला दल नै मिल्दा समेत केही नभए देश नै दुर्घटनामा पर्न सकिने खतराको समेत विश्लेषण गरिँदा रवि लामिछाने जस्ता मुखर, पुष्पकमल दाहाल प्रचण्ड जस्ता रणनीतिक प्रतिपक्षको सामना गर्नु सहज हुने छैन। फलत यो सरकारको भविष्यका दिन चुनौतीपूर्ण रहेको स्पष्ट छ भने कर्मकाण्डी र टेस्टेड मन्त्रीहरूको स्टन्टले नै व्यापक परिवर्तन नहुने पक्का छ, जसका लागि पहिलो दिनमा नै नौलो सुरुवात गर्नुपर्ने बाध्यतालाई मन्त्रीहरूको कर्मकाण्डी व्यवहारले गिज्याइरहेको छ।